भलिबल प्रेमीहरूलाई हामी फेसबुक पेज लाइभ प्रसारण गरिरहेका छौँ।
मङ्गला
म्याग्दी जिल्ला भलिबल सङ्घ नेपालीमा टाइप गर्न सक्नुहुनेछ र लाइभ मार्फत हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
का विरुद्ध म्याग्दी जिल्ला भलिबल सङ्घ दोस्रो सेट सुरु भएको छ। पहिलो सेट 25-14ले मङ्गलाले आफ्नो पक्षमा पारेको छ भने हेरौँ दोस्रो सेट के हुन्छ। मङ्गलाका तर्फबाट क्याप्टेन रेबिना। पहिलो अङ्क मङ्गलाले हात पारेको छ।
मङ्गला 1, म्याग्दी 0। नम्बर 3-1, मङ्गला 3, म्याग्दी 1। इस्माइल फोर्टको आकर्षक स्माइल जर्सी नम्बर 6 मङ्गलाबाट। 4-1। बल आउट जसको फाइदा म्याग्दीलाई 2-4। र यस खेल अवलोकनको लागि विशिष्ट व्यक्तित्वज्यूहरूको पनि यहाँ आगमन भएको छ। म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कुबेर कुमार श्रेष्ठज्यूको पनि यहाँ आगमन भएको छ। उहाँले पनि यो खेलको अवलोकन गरिरहनु भएको छ। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी जिल्ला खेलकुद विकास समिति म्याग्दीका अध्यक्ष दिनेश केसीज्यूले पनि यो खेलको अवलोकन गरिरहनु भएको छ। उहाँलाई पनि हाम्रो सम्मान छ। र यो खेल म्याग्दी भर्सेस मङ्गला बीच प्रतिस्पर्धा खेल भइरहेको छ। मालिका युवा क्लब मङ्गला 5, म्याग्दी जिल्ला भलिबल सङ्घ 3। यसै गरी यस खेलको अवलोकन गरिरहनु भएको छ पूर्व भलिबल खेलाडी समाजसेवी प्रेम भण्डारीज्यूको पनि यहाँ आगमन भएको छ। उहाँले पनि यो खेललाई अवलोकन गरिरहनु भएको छ। उहाँलाई पनि हाम्रो उच्च सम्मान छ। नम्बर रहेको छ 5-3, म्याग्दी जिल्ला भलिबल सङ्घ 4, मङ्गला 5, 4-5, 5-5 बराबर। म्याग्दी जिल्ला भलिबल सङ्घ 5, मालिका युवा क्लब मङ्गला 5। 6-5। यसै बिचमा म एउटा सूचना तपाईँलाई राख्न गइरहेको छु। चौथो रत्नेचौर जागरण कप खुल्ला पालिका वडा स्तरीय भलिबल प्रतियोगिता यही माघ 15 देखि माघ 19 गतेसम्म बेनी नगरपालिका 1 रत्नेचौरमा हुन गइरहेको छ। यहाँहरूलाई सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
6 बराबर।
पुरस्कार राशि रहेको छ नगद रु 1 लाख, 1111 र द्वितीय पुरस्कार रहेको छ 51,111 र दर्ता शुल्क नगद रु 7,000 रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मङ्गला 8, म्याग्दी जिल्ला भलिबल सङ्घ 6।
मालिका 10, म्याग्दी जिल्ला भलिबल सङ्घ 7, 10-7।
11-7।
मालिका युवा क्लब 11, म्याग्दी जिल्ला भलिबल सङ्घ 7। म्याग्दी जिल्ला भलिबल सङ्घ 8, मालिका युवा क्लब 11, 8-11।
बाबु दिदी लैजाऊ, पर लैजा, बिस्तारै समाएर समाएर। तिम्रो अर्कोले भेट्छ फेरि 4 नम्बर।
12-8।
ओइ।
9-12। म्याग्दी जिल्ला भलिबल सङ्घ 9 छ भने मालिका युवा क्लब 12। यो दोस्रो सेट चलिरहेको छ दर्शकवृन्द। पहिलो सेट मालिका युवा क्लबले आफ्नो पक्षमा पारिसकेको छ भने यो दोस्रो सेटमा 9-12।
त्यसले छोरा साथीले।
10-12 म्याग्दी जिल्ला भलिबल सङ्घ 10 छ भने मालिका युवा क्लब 12।
अघि नै बेला मिल्थ्यो, पछि फेरि 6 पोइन्ट लगातार हाल्यो क्या। त्यो भयो। यो बल हान्नु त्यो बढी चाहिँ भित्र भइदियो नि यार।
13-10 मालिका युवा क्लब मङ्गला गाउँपालिका 13 छ भने म्याग्दी जिल्ला भलिबल सङ्घ 10।
अब पल्लो लाग्यो नि अहिले।
11-13। अत्यन्त सुन्दर स्पाइक। 14-11।
गेम छैन हाल्छ नि
15-11। लगातार अङ्क मङ्गला गाउँपालिका मालिका युवा क्लबलाई 15-11।
हान्छ
16-11। मालिका युवा क्लब मङ्गला गाउँपालिका 16 छ भने म्याग्दी जिल्ला भलिबल सङ्घ 11। पहिलो टाइम आउट म्याग्दी जिल्ला भलिबल सङ्घद्वारा।
हामी क्या जान हामी
अत्यन्त सुन्दर स्पाइक, फेरि पनि एक अङ्क थप्न सफल मङ्गला गाउँपालिका मालिका युवा क्लब। 17 छ भने म्याग्दी जिल्ला भलिबल सङ्घ 11। 17-11।
जिल्ला भलिबल सङ्घ 5 जर्सी नम्बर 11 राम्रो स्ट्राइक थियो तर बल
बल इन, फेरि पनि एक अङ्क थप्न सफल मङ्गला गाउँपालिका मालिका युवा क्लब 19 छ भने म्याग्दी जिल्ला भलिबल सङ्घ 11।
जिल्ला भलिबल
20-11।
ए 8-10 राम्रो पोइन्ट हुन्छ। सक्यो।
दोस्रो सेटमा पनि अन्तिम
21।
दोस्रो टाइम आउटको माग म्याग्दी जिल्ला भलिबल सङ्घद्वारा। हालसम्मको अङ्क म्याग्दी जिल्ला भलिबल सङ्घ 11 रहेको छ भने मालिका युवा क्लब मङ्गला गाउँपालिका 21, 11-21। 12-22, म्याग्दी जिल्ला भलिबल सङ्घ 12 छ भने मालिका युवा क्लब मङ्गला गाउँपालिका 22। 13-23, म्याग्दी जिल्ला भलिबल सङ्घ 13 अङ्क छ भने मङ्गला गाउँपालिका 23। म्याग्दी जिल्ला भलिबल सङ्घ लगातार अङ्क बटुल्दै 14 पुर्याउन सफल भने मङ्गला गाउँपालिका 23, 14-23।
कुन छ कुन च्यानल?
अन्तिम अङ्क मङ्गला गाउँपालिकालाई दोस्रो सेटको सेट पोइन्टको अवसर। 16-24। निकै सुन्दर डिफेन्स देखिरहेका छौँ हामी म्याग्दी जिल्ला भलिबल सङ्घका खेलाडीहरूबाट। 16-24को अवस्था। 17-24, म्याग्दी जिल्ला भलिबल सङ्घ 17, मङ्गला गाउँपालिका 24, मालिका युवा क्लब मङ्गला। र दोस्रो सेटको अन्तिम अङ्क प्राप्त गर्दै दोस्रो सेट पनि आफ्नो पक्षमा पार्न सफल एसएसवाइसी मङ्गला र 2-0को अग्रतामा यो तेस्रो सेट केही बेरमा सुरु हुनेछ।
मङ्गलाले 25-17 को सेटमा चाहिँ दोस्रो सेट आफ्नो पक्षमा पारेको छ।
र यस पछाडिको दोस्रो खेल बागलुङ नगरपालिका विरुद्ध अन्नपूर्ण गाउँपालिका बीच हुने हुँदा दुवै टिमका खेलाडीहरूलाई पनि हामी आफ्नो तयारी साथ अफिसियल डेस्कमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मङ्गला पहिलो सेटमा 24, मङ्गलाले पहिलो सेट 14-25मा जितेको थियो भने दोस्रो सेट 17-25मा आफ्नो पक्षमा पारेको छ।